हालेलुया। परमेश्वरको महिमा भएको होस्। साँच्ची नै आज हामी फेरि पनि एक हप्तापछि प्रभुले हामीलाई शान्ति सुरक्षा साथ यो ठाउँमा ल्याउनु भएको छ। हामी आजको सङ्गतलाई अगाडि बढाउनेछौँ। सबैजना जोसिलो हुँदै हामी हालेलुया होसन्ना हालेलुया भन्ने एक नम्बर भजन गाउँदै आजको सङ्गतलाई अगाडि बढाउनेछौँ। खुसी हुनुहुन्छ? तयार हुनुहुन्छ? हुन्छ, परमेश्वरको महिमा भएको होस्। आउनुहोस्, हामी सबैजना आफ्नो स्वरहरू खोल्दै यो भजन गाउनेछौँ।
महिमा गरेको छौँ, उहाँको नामलाई उचालेका छौँ। आमेन।
महिमा भएको होस्। अनि यो समय चाहिँ आज विशेष समय हुनेछ। आमेन। किनकि प्रभुको उपस्थिति यस ठाउँमा छ अनि जहाँ उहाँको उपस्थिति हुन्छ त्यस ठाउँमा चाहिँ साँच्चै नै अचम्मको काम हुन्छ। आमेन। आज हामी संसारमा हेर्छौँ भने हालेलुया, hello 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 hello, हालेलुया। आज हामी संसारमा हेर्छौँ भने विभिन्न किसिमको समस्याहरू, विभिन्न किसिमको डरलाग्दो कुराहरू हामी देख्छौँ। तर प्रियहरू, हामी डराउनु पर्दैन, किनकि हाम्रो परमेश्वर चाहिँ शक्तिशाली परमेश्वर हुनुहुन्छ।
आमेन।
हालेलुया।
हालेलुया।
अनि उहाँको वचनको प्रतिज्ञा चाहिँ यही नै हो कि उहाँले चाहिँ हरेक दिन हाम्रो निम्ति हाम्रो जीवनमा नयाँ काम गर्नुहुन्छ। आमेन। के आज तयार हुनुहुन्छ तपाईँहरूको जीवनमा परमेश्वरले काम गर्नुभएको निम्ति? हालेलुया। हुन्छ, म ढिला नगरिकन एउटा पदलाई यहाँ पढ्न चाहन्छु। विलाप 3:22 र 23 चाहिँ यसरी लेखिएको छ, परमप्रभुको महान प्रेमले गर्दा हामी भस्म भएका छैनौँ, उहाँको कृपाको अन्त कहिले हुँदैन, हरेक बिहान उहाँको कृपा नयाँ आउँछ, तपाईँको विश्वस्तता महान छ। हालेलुया। हुन्छ, हामी ढिला नगरिकन आफ्नो पाउमा खडा हुनेछौँ। अनि हाम्रो पाउमा खडा हुनुको मतलब चाहिँ हाम्रो परमेश्वरलाई दिने आदर हो। प्रियहरू, यदि हामी शरीरमा स्वस्थ छौँ भने, हामी बलियो छौँ भने, हाम्रो पाउमा खडा भएर हाम्रो परमेश्वरलाई महिमा दिनलाई हामी तयार हुनेछौँ यस समय, किनकि उहाँ चाहिँ राजाहरूका राजा, प्रभुहरूका प्रभु, अनि उहाँ चाहिँ सबै वैभवमाथि अधिकार राख्नुहुने परमेश्वर हुनुहुन्छ। आमेन। विश्वास गर्नुहुन्छ प्रियहरू? विश्वास गर्नुहुन्छ? हालेलुया। आजको दिन चाहिँ साँच्चै नै यो मण्डलीमा प्रभुको उपस्थितिले ढाक्नेछ। अनि हामी खाली हात आएर खाली हात फर्किने होइन, केही न केही प्रभुको उपस्थिति हामी यस ठाउँबाट लिएर जानेछौँ। घोषणा गरौँ न प्रियहरू।
आमेन।
हालेलुया, हालेलुया। आज हामी सबैले भन्नेछौँ, परमेश्वरले मेरो जीवनमा आज केही नयाँ काम गर्नुहुनेछ। परमेश्वरले मेरो जीवनमा आज केही नयाँ काम गर्नुहुनेछ। हालेलुया। हुन्छ, हामी यस समय हाम्रो मुखहरू खोलेर यस समय उहाँको नजिक जानेछौँ प्रियहरू। अनि आफूले आफूलाई परमेश्वरको अधीनमा राख्दै उहाँको वचनको त्यो प्रतिज्ञाहरूलाई हामी मनन गर्दै यस समय प्रभुको नजिक जानेछौँ। हामी मुख खोलेर प्रभुलाई धन्यवाद दिनेछौँ यो जीवनको निम्ति, यो समयको निम्ति। हालेलुया, हालेलुया, हालेलुया। ओ येशू,
हालेलुया।
हालेलुया, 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 हालेलुया। येशू, हालेलुया। जिउँदो परमेश्वर, हामी तपाईँको शरणमा यस समय आउँदछौँ प्रभु। तपाईँको क्रुसको वेदीमा हामी आउँदछौँ परमेश्वर पिता। हामीले आफैले आफूलाई सच्चाइकन प्रभु तपाईँको महिमा गर्नलाई योग्य प्रमाणित बन्न चाहन्छौँ यस समय। हालेलुया, हालेलुया, हालेलुया। येशू हालेलुया, येशू हालेलुया, येशू हालेलुया, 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 हालेलुया। प्रियहरू, हामी यस समय केही समय शान्त हुनेछौँ अनि आजको आराधनामा जानुभन्दा अगाडि एउटा पदलाई म पढ्नेछु। यहाँ यसरी लेखिएको छ, त्यहाँ एउटा जलिरहेको पोथ्रा, यो चाहिँ प्रस्थान 3:2-6 सम्म छ। यहाँ यसरी लेखिएको छ, त्यहाँ एउटा जलिरहेको पोथ्राको ज्वालामा परमप्रभुका दूत तिनी कहाँ प्रकट भए र तिनले पोथ्रालाई हेरे। त्यो पोथ्रा जलिरहेको थियो तापनि भस्म हुँदैन थियो। मोशाले भने, अब छेउमा गएर त्यो गजबको दृश्यलाई हेर्नेछु, त्यो पोथ्रा किन भस्म हुँदो रहेनछ।
हेर्नलाई तिनी त्यतातिर लागेका परमप्रभुले देख्नुभयो। तब परमेश्वरले पोथ्राको बिचबाट मोशा, ए मोशा भनेर तिनलाई बोलाउनु भयो। अनि तिनले भने, म यहीँ छु। तब परमेश्वरले भन्नुभयो, यहाँ नजिक नआइज, तेरो खुट्टाबाट जुत्ता फुकाल, किनभने तँ उभिएको ठाउँ पवित्र भूमि हो। हालेलुया, हालेलुया। प्रियहरू, यस ठाउँ चाहिँ पवित्र भूमि हो, किनकि जहाँ परमेश्वरको उपस्थिति हुन्छ प्रियहरू, त्यो ठाउँ चाहिँ पवित्र हुन्छ प्रियहरू। जसरी उज्यालो र अन्धकारको सम्बन्ध एक अर्कासँग विपरीत हुन्छ, त्यसै गरी अन्धकारका शक्तिहरू, अपवित्र कुराहरू चाहिँ परमेश्वरको अगाडि टिक्न सक्दैन प्रियहरू। जसरी परमेश्वरले मोशालाई उहाँको उपस्थितिमा आउनुभन्दा अगाडि आफ्नो जुत्ता फुकाल्नु भनेर उहाँले भन्नुभयो, त्यसै गरी आज मण्डली प्रिय, हामीलाई परमेश्वरको उपस्थितिमा आउनुभन्दा अगाडि हाम्रो खराब कुरा जसले हामीलाई परमेश्वरको उपस्थितिमा जानलाई रोकिरहेको छ, जसले हामीलाई परमेश्वरसँगको त्यो कनेक्सनबाट टाढा लान खोज्दैछ, त्यो कुराहरूलाई हामीले छोड्न आवश्यक छ प्रियहरू आजको दिन। त्यसकारण यो गीत गाउनुभन्दा अगाडि केही समय हामी अझै मुख खोल्नेछौँ, अझै पनि आफ्नो सम्बन्ध परमेश्वरसँग सुधार गर्नेछौँ। ओ हालेलुया, हालेलुया। हामी मुख खोलेर परमेश्वरसँग भन्नेछौँ, हाम्रो आफ्नो व्यक्तिगत जीवनलाई त्यो क्रुसको वेदीमा हामी लिएर जानेछौँ अनि हाम्रो हरेक खराब कुराहरूलाई हाम्रो येशूलाई हामी सुम्पनेछौँ। उहाँले चाहिँ त्यो रगतले, उहाँको अनमोल रगतले हामीलाई धुन सक्नुहुन्छ प्रियहरू। ओ हालेलुया, येशूलाई। ओ प्रभु, हामी तपाईँको क्रुसको वेदीमा यस समय आउँदछौँ प्रभु। ओ किनकि प्रभु हामीलाई थाहा छ प्रभु, तपाईँ पवित्र हुनुहुन्छ। ओ तपाईँ अति नै पवित्र पवित्र परमेश्वर हुनुहुन्छ। ओ प्रभु, हामी तपाईँको अगाडि आउनुभन्दा अगाडि प्रभु हामी आफैले आफैलाई पवित्र बनाउन चाहन्छौँ प्रभु। हामी हातहरू माथि उचालेर भन्नेछौँ यस समय, ओ प्रभु तपाईँ जस्तै पवित्र हुनुहुन्छ प्रभु, हामी आफैले आफैलाई तपाईँको क्रुसको वेदीमा लिएर आउँदछौँ।
हालेलुया, सर्वशक्तिमान राज गर्छ।
हामी एक
हालेलुया, हालेलुया, सर्वशक्तिमान राज गर्छ। हालेलुया, पवित्र, पवित्र, परमप्रभु सर्वशक्तिमान, योग्य छ योग्य छ तपाईँ पवित्र, पवित्र, परमप्रभु सर्वशक्तिमान, योग्य छ योग्य छ तपाईँ पवित्र, पवित्र, परमप्रभु सर्वशक्तिमान, योग्य छ योग्य छ तपाईँ पवित्र,
उहाँ चाहिँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ एकमात्र पवित्र परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ योग्यको थुमा हुनुहुन्छ। प्रियहरू, हामी चुप लागेर बस्ने छैनौँ यस समय। उहाँलाई अझै अझै आदर दिनेछौँ, उहाँलाई अझै अझै महिमा दिनेछौँ। यो समय चाहिँ चुप लागेर बस्ने समय होइन प्रियहरू। हाम्रो मुखहरू खोल्नेछौँ यस समय। यो अवसर हाम्रो निम्ति हो, यो अवसर हाम्रो निम्ति नै हो प्रियहरू। हामी परमेश्वरको चरणमा यस समय छौँ। यदि कसैलाई परमेश्वरको उपस्थितिको महसुस गर्नु छ भने आज परमेश्वरसँग उहाँको उपस्थितिलाई माग्नुहोस् प्रियहरू। हामी चुप लागेर बस्ने छैनौँ यस समय, कारण उहाँले चाहिँ काम गर्न चाहनुहुन्छ यस ठाउँमा प्रियहरू। हालेलुया, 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 हालेलुया। त्यही स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वर आज हाम्रो बीचमा हुनुहुन्छ प्रियहरू। उहाँ चाहिँ त्यो सुक्खा भएको हड्डीलाई जीवनमा परिवर्तन गर्न सक्नुहुने परमेश्वर हुनुहुन्छ प्रियहरू। यदि हामी मध्ये कसैको जीवन आज सुक्खा भएको महसुस गर्नुहुन्छ भने, परिवारमा मेलमिलाप छैन भने, हाम्रो कामहरूमा आशिष छैन भने परमेश्वरको अगाडि आफ्नो जीवनलाई लिएर आउँ प्रियहरू। उहाँले त्यो सुक्खा भएको जीवनलाई, उहाँले त्यो सुकेको जीवनलाई उहाँले फेरि पनि परिवर्तन गर्न सक्नुहुन्छ प्रियहरू। चाहे हामी शारीरिक रूपमा होस्, चाहे हामी आत्मिक रूपमा सुक्खापना किन नभएको होस् हाम्रो जीवन, यदि हाम्रो जीवनलाई उहाँको हातमा सुम्पिन्छौँ भने उहाँले त्यो सुन्दर बनाउनुहुन्छ प्रियहरू। उहाँले त्यो हामीले कल्पना नै नगरेको, हामीले कहिले पनि आफ्नो कल्पनामा नसोचेको कुरा आफ्नो जीवनमा गर्न सक्नुहुन्छ प्रियहरू। हालेलुया। प्रभु, हामी तपाईँको उपस्थितिमा छौँ। पवित्र, पवित्र, परम प्रभु सर्वशक्तिमान, योग्य छ थुमा, योग्य छ थुमा, तपाई पवित्र, पवित्र, परम प्रभु सर्वशक्तिमान,
हामी हातहरू उठाउँदै गाउँछौँ प्रियहरू,
योग्य छ थुमा,
किनभने हाम्रो प्रभु आदरको परमेश्वर हुनुहुन्छ।
योग्य छ थुमा, तपाई पवित्र,
हाम्रो परमेश्वर पवित्र हुनुहुन्छ।
पवित्र, परम प्रभु सर्वशक्तिमान, योग्य छ थुमा, योग्य छ थुमा, तपाई पवित्र,
स्वर खोल्दै गाउँछौँ प्रियहरू।
पवित्र,
उच्च
तपाईँ एक मात्र योग्यको परमेश्वर, किनभने तपाईँ जीवित परमेश्वर हुनुहुन्छ।
वचनमा यसरी लेखिएको छ, तिनीहरूले यसो भन्दै एउटा नयाँ गीत गाए, तपाईँ यो चरमपत्रको मुठो लिने र त्यसका मोहरहरू तोड्ने योग्यको हुनुहुन्छ। तपाईँ मारिनुभयो र आफ्नो रगतद्वारा तपाईँले परमेश्वरको निम्ति हरेक कुल, भाषा, मानिस र जातिबाट मानिसहरूलाई छुटकारा दिनुभयो र तिनीहरूलाई राज्य र हाम्रो परमेश्वरका पुजारी बनाउनु भएको छ र तिनीहरूले पृथ्वीमा राज गर्नेछन्। तब मैले हेरेँ अनि सिंहासन, जीवित प्राणीहरू र धर्मगुरुहरूका वरिपरि धेरै स्वर्गदूतहरूका आवाज सुने। तिनीहरूको सङ्ख्या लाखौँ र करोडौँ थियो। तिनीहरू चर्को स्वरले यसो भनिरहेका थिए, मारिएका थुमा सामर्थ्य, वैभव, बुद्धि, शक्ति, सम्मान र महिमा अनि स्तुतिकरण गर्ने योग्यको हुनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। साँच्चै नै प्रियहरू, उहाँ चाहिँ जीवित र शक्तिशाली परमेश्वर हुनुहुन्छ प्रियहरू। अनि प्रशंसा र योग्यको निम्ति चाहिँ केवल उहाँ मात्र योग्यको हुनुहुन्छ प्रियहरू। आज हामी स्वर्ग र पृथ्वीमा हेर्छौँ भने त्यो नाउँभन्दा चाहिँ ठुलो कुनै नाउँ छैन, जुन नाउँ चाहिँ तपाईँ र मेरो निम्ति दिएको छ प्रियहरू। अनि बाइबलले भन्छ त्यो नाउँमा चाहिँ हरेक घुँडा टेकिनेछ अनि त्यो नाउँमा चाहिँ हरेक घुँडाले उहाँको नाउँलाई उच्चारण गर्नेछ। Hallelujah, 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 hallelujah. ओ Yeshu, hallelujah.
कस्तो मिठो छ प्रियहरू। यो समय चाहिँ कति महत्त्वपूर्ण छ प्रियहरू। जब हामी हाम्रो परमेश्वरको उपस्थितिमा आउँछौँ भने उहाँले हामीलाई हाम्रो शारीरिक रोगबाट, हाम्रो आत्मिक रोगबाट उहाँले हामीलाई निको पार्नुहुन्छ प्रियहरू। यो समय चाहिँ निको हुने समय हो प्रियहरू।
Yes.
यो समय चाहिँ हामी ताजा हुने समय हो प्रियहरू।
Yes. Amen.
प्रभु येशू तपाईँलाई धन्यवाद। तपाईँ पवित्र थुमालाई धन्यवाद। तपाईँ पाप रहित भएर पनि प्रभु येशू तपाईँ हाम्रो निम्ति मर्नुभयो। हामी जस्तो व्यक्तिको निम्ति तपाईँले आफ्नो रगतलाई बगाउनु भयो। आज तपाईँको त्यही बलिदानको कारण हामी निको भएका छौँ येशू। प्रभु तपाईँलाई धन्यवाद। येशू तपाईँको रगतको निम्ति धन्यवाद। तपाईँको रगतमा हामी शक्ति पाउँछौँ प्रभु येशू। तपाईँको रगतले हामीलाई त्यो अन्धकारमाथि विजय हुने शक्ति दिन्छ येशू। तपाईँलाई धन्यवाद रगतको, तपाईँलाई धन्यवाद हामीलाई यो जीवन दिनुभएको निम्ति, सबै कुराको निम्ति तपाईँलाई धन्यवाद येशू। तपाईँको उपस्थितिको निम्ति धन्यवाद। हाम्रो यो आराधनालाई तपाईँले स्वीकार गर्नुभएको निम्ति धन्यवाद। साँच्चै नै प्रभु, यस ठाउँमा आएर हामी नयाँ भएका छौँ प्रभु। तपाईँले दिनुभएको शक्तिको कारण हामी फेरि पनि माथि उठ्ने बल हामीले प्राप्त गरेका छौँ येशू। अब उपरान्त यस मण्डलीमाथि दुष्टको अधिकार अनि दुष्टले ल्याउने हरेक किसिमको त्यो बन्धनहरूमाथि हामी विजय हुनलाई तपाईँले हामीलाई दिनुभएको शक्तिको निम्ति धन्यवाद येशू। सबै कुराको निम्ति धन्यवाद येशू। बाँकी रहेका भागहरू छन् प्रभु,